साथीहरू, स्वागत छ तपाईँलाई फेरि पनि दीक्षा अनि मिलनको फ्यामिली ब्लगमा। र आज चाहिँ हाम्रो पितृ हो। यहाँ देखाइदिनुहोस् मेरो भ्युवर्सहरूलाई, यहाँनिर पनि देखाइदिनुहोस्। यो चाहिँ हो वाचिप्पा। यो चाहिँ अब म बार्नु गइरहेको छु नानीहरूलाई पहिला। सबैजनालाई एकैचोटि यहीँ हालिदिन्छु। त्यो मात्रै होइन, मेरो भ्युवर्सहरूलाई यो पनि देखाइदिनुहोस्, सुप। यो चाहिँ हामीले फाल्टो पकाएको हो। यो चाहिँ हामीले फाल्टो पकाएको हो। अघि पाकेर पनि रेडी भइसकेको छ। यो चाहिँ हो पोथी, भाले चाहिँ भित्र पाक्दैछ। अब यहाँनिर छ सेफ, सेफ देखाइदिनुहोस् आजको मेन सेफलाई यतानिर। उसको लागि चाहिँ म बजाइदिन्छु ताली। हेर्नुहोस् न, बिचरा बिहानदेखिको बिजी छ किचनमा।
म चाहिँ छुइनँ।
यहाँ दादा चाहिँ हेर त, नाक फुल्लेको, हेर त। यहाँनिर पनि पाकिसकेको छ। दादा पनि बिजी, यहाँ भाले पकाउनु। यो स्प्राइट रेडी भयो नानीहरूको लागि। चाहिँ तिते खानु स्टार्ट भयो। यो वाचिप्पा मिठो भयो आकृति? अङ्गो तिमीलाई? तिमीलाई चाहिँ कस्तो भयो? कस्तो भयो भन न, कस्तो भयो भन न मायालु।
मिठो भयो।
मिठो भयो? ए।
मलाई पनि अलिकति स्प्राइट देऊ।
बिचरा यहाँ तिर्खाले तड्पेर हाम्रो सेफ।
होइन, त्यो सकेको ठुलो बोतल।
यहाँ हेर्नु न फेरि। यहाँनिर पनि रेडी भयो हाम्रो सुप चाहिँ। काका बिचरा सरुवा खाएर हेर त। ऊ हो, सरुवा देखाउनु हुँदैछ नि त। तिते पनि देखाउनु हुँदैछ। काका। यहाँ गफ गर्नु हुँदैछ नानी। नानी हेर्नु न, नानी। हाँस्दै रहेछ, हाँस्दै रहेछ।
यहाँ बस्नु।
कस्तो लाग्यो मैले बनाएको तिते? तपाईँलाई?
मलाई भनेको?
हजुर।
एकदम दामी रहेछ कि, तर पिरो चाहिँ कम्ती भएछ हौ।
ए, तपाईँलाई कस्तो लाग्यो मैले बनाएको?
त्यसै गाड्नुपर्छ भनेर।
म मान्छे दामी हो। उयो अचार थियो नि, त्यो सँग खानु न।
त्यो लसुन
ए, त्यो हाल्यो? ए।
यो धुनु पर्यो, यही धुन्छ यो। पिन कालो छ त। हुन्छ।
खाइन्छ वाचिप्पा।
म पनि बस्छु मिलनको।
टपरीमा खानुपर्छ नि त, मजा आउँछ।
कस्तो रहेछ?
आम्माम, दामी, हट स्पाइसी।
हाम्रो चाहिँ यस्तै हुन्छ यताको पितृ पूजामा।
टपरीमा खानुपर्छ यसरी, ट्रेडिसनल वाचिप्पा।
अथेन्टिक है।
एकदम अर्ग्यानिक। पिरो।
पिरो छ?
स्प्राइटसँग खानु मजा आउँछ वाचिप्पा। आज चाहिँ हाम्रो कुल पूजा है, कुल पूजामा चाहिँ वाचिप्पा खाएको, राईहरूको ट्रेडिसनल वाचिप्पा।
अरे दादा?
हड्डी टोक्नु साह्रो पर्ने चाहिँ अहिलेसम्म पनि उठेको छैन अरे ऊ।
छिप्पेर पो रहेछ। भाले ठुलो भएर।
दादाले पनि खानु हुँदैछ।
होइन, सिटी।
नानी जिस्किनु हुँदैछ। यहाँनिर छ अनया, अनया, अनया। यहाँ हेर्नु न।
यहाँ चाहिँ अनाया छ।
दादा, नानीसँगै काका त लड्यो। खिच्यो नानी। बिचरा। कस्तो डढिलो छ कि हाम्रो अनया, काकालाई त प्लक्तङ्गै लडाइदिइहाल्यो। काका। खाएर खानु हुँदैछ काकाले चाहिँ।
खाएर नै ढलेको होला हौ।
दामी पकाएछ। ए। तपाईँले त्यो गर्नु फोन अन्त। एक बज्न आँट्यो हो। यहाँ हेर्नु न, यहाँ आउनु त छेउमा।
यहाँ त बिचरा पसिनै पसिना भएछ है साथीहरू। आज चाहिँ हाम्रो घरमा पितृ हो, उसले भदौरे के के भन्छ होइन। अनि हाम्रो चाहिँ खानाहरू पनि पाकेर रेडी भइसक्यो हो। तर केटाहरूको भाले चाहिँ पाक्दैछ, त्यो चाहिँ एकदमै ज्यादा चाम्रो छ अरे। अन्त चाम्रोमाथि पनि झन् पिरो भयो अरे कि, आम्मामा सिटी लाउँदा पनि नपाक्ने रहेछ भन्दैछ, एकदमै चाम्रो रहेछ अरे त्यो चाहिँ।
त्यो नाम पनि भएन।
हेर्नुहोस्, हामी चाहिँ खान थालेको है।
हामीले रोपेको फुलहरू पुरा खोसेको छ है, खुट्टा खान्छ सक्छ घरको अमिलो च्वाक निम्बु।
नानी आऊ ल।
मैले नुनसँग खाए हुन्छ होला नि।
हुन्छ अहिले त्यतिको।
पापालाई मगा न, जाऊ पापालाई, जाऊ त पापालाई मगा दुधु।
आज सब खाएको।
त्यहाँ हाम्रो सिक्रेट ट्यालेन्ट हो नि त। कोही बेला चाहिँ
नुनहरू चाखेर उचाल्दिनँ झोला हालेर।
त्यहाँ बसेर चाउमिन
ए त्यति हालेको छैन दाजु।
भोक त मलाई पनि लाग्यो नि, मिलन भोक लागेन?
खानुपर्छ अब। केटीहरूले खाइसकोस् न।
होइन हौ, हामी त भइहाल्छ कि।
पहिला रमेन खुवाउने तिनीहरू हो त मलाई दुईजना क्या कस्तो पिरो खान्थ्यो।
कस्तो बुढा मैले नि कस्तो पिरो खान्थेँ कि अकबरे बनाउँथेँ होइन, दुई तिन प्याकेट अकबरे गाउँ मसला डल्लै हालेर पनि एक प्याकेट तिखालाल डल्लै हालेर।
तिखालाल।
त्यो 5 रुपियाँ गर्ने आउँछ नि, त्यो तिखालाल डल्लै हालेर खान्थ्यो हौ बुढा मैले।
अहिले चाहिँ खाँदैन नि तिमी पनि पिरो?
अब त खायो भने त म त सरिया बास्नु हुन्छ होला।
किन?
कुदिहाल्नुपर्छ।
ए टोइलेटको प्रब्लम। अन्त तिमी उता आउँदा पनि खानु मान्दैन नि त।
खाना।
अलिकति यति न।
ल।
त्यहाँदेखि एक दुईवटा पिस सुपमा हालिदिनु ल।
तिनजना मात्रै त कुखुरा खाने, कृतिका छ अन्त।
आमा।
ए अँ।
यहाँ हेर्नु न, खुसी भइरहेछ अगाएर नि हौ। औ तिमी अगाउँदा कसरी नाच्छौ देखाइदेऊ त, नाचेर।
नाचिदियो अरे ओइ जस्तै।
नाचेर देखाइदेऊ। यहाँ चाहिँ नानाले धोइदिनु हुँदैन।
नाचेर नाचेर देखाएको अरे के?
छोडिदिनु नाना। हजुर।
मुन्टो मात्रै हल्लियो त अन्त।
ए।
बेसी मोटो भएर कम दिन्छ हल्लिन्छ।
हेर्नु न।
पुरा नाच्थ्यो त हौ।
ए खाँदैछ उनीहरूले पनि, हेर्नुहोस् न, लास्ट खाने चाहिँ उनीहरू हो है।
हाई भनिदेऊ न।
हाई भनिदेऊ।
हाई भन्दै डल्ले खोर्सानी राखिदेऊ। यसो भइसक्यो यसो।
उसको त झन् यहाँ खतरा निकालिदिनु भयो उसको साथीहरूले, देखोस् न हड्डी टोकेको नि के छ।
फर्केर।
यहाँनिर छ नि त बाबुहरू चाहिँ, यहाँनिर छ नि त हो बाबुहरू, हेर्दैछ पुरा यो नाना दादाहरू।
गयो ल मिलन, गयो ल।
हुन्छ, बाई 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 बाई।
राति हुँदा फर्काइछ।
हात दिनु त चुप गर्नु।
यहाँ ऊ।
बाई व्यक्सी बाई।
बाई गरिदेऊ न देवाला बाई खोइ।
बाई गरिदेऊ। जानुभयो पापा नि यहाँ हुनुहुन्छ। पापा बोक्नु त, पापा बोक्नु, छिटो छिटो पापा बोक्नु।
अब हाल्नु।
छोरीलाई बोकेको छ, छोरी साह्रो आरिसिनी भएको छ, बहिनी बोक्नु पनि दिँदैन। हेर्नुहोस् न साथीहरू, आज चाहिँ हाम्रो घरमा पितृ थियो, पितृ पनि सकिगयो होइन। अनि दादा नानाहरू पनि फर्किनु भयो र माथि बस्नुहुन्छ अरे ठुलो दादाकोमा। अनि बिहानै उनीहरू पनि त्यहाँबाट फर्किनुहुन्छ अरे। यदि तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि जो जो नयाँ हुनुहुन्छ उनीहरूले सब्सक्राइब गर्न नबिर्सिनुहोस्। र भेट्नेछु तपाईँहरूसँग फेरि पनि अर्को नयाँ भ्लगमा। Bye bye.